हेलो एन्ड नमस्ते साथीहरू, तपाईहरुलाई यस नेपाली कथामा स्वागत छ। आज म तपाईहरुमाझ बिरबल र बिरालो भन्ने एउटा अति नै लोकप्रिय कथा लिएर आएको छु। आशा छ तपाईले यो कथा सुनेर मनोरञ्जन लिनुहुन्छ भन्ने म आशा गर्दछु र साथसाथै तपाईहरु हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सनुहोला। कथा यसबाट सुरु हुन्छ। धेरै वर्ष अगाडि भारतमा मुगल वंशका राजाले राज गर्थे। उक्त राजाको नाम अकबर थियो। उनको दरबारमा एकजना चलाक र बुद्धिमानी मन्त्री थिए जसको नाम बिरबल थियो। उनी उक्त आफ्नो चलाकीपन र बुद्धिपनले गर्दा देश विदेशमा प्रख्यात थिए। उनी राजाले दिएको कठिन काम पनि आफ्नो चलाकीले सजिलै गर्थे। एक दिनको कुरा हो, अकबर आफ्नो महलमा बसिरहेका थिए। त्यतिकैमा एउटा बिरालो उनको नजरमा पर्यो। उनले उक्त बिरालो देख्ने बित्तिकै त्यसको बारेमा सोच्न थाले र एउटा सोच बनाए। उक्त सोच के थियो भने बिरालोलाई दुध खुवाएर अमन बनाउने ताकि बिरालो दुध भनेपछि भागोस्। तपाई हामीहरूलाई थाहा छँदैछ दुध बिरालोको लागि कस्तो चिज हो भनेर। उक्त प्रस्ताव उनले आफ्ना दरबारका सबै मानिसहरूलाई भेला गराएर उक्त विषयको कुरा गरे। जसले बिरालोलाई दुध खुवाएर अमन बनाउँछ त्यसलाई अमूल्य सम्पत्ति दिने घोषणा गरे। तर उक्त विषयमा कसैले पनि हात उठाएनन्, किनभने बिरालोलाई दुध खुवाएर कहिले अघाउन सकिँदैन। यो काम अति नै गाह्रो भएको कारण कसैले पनि मैले गर्छु भनेर अगाडि बढेनन्। त्यतिकैमा उनका महामन्त्री आएर राजा समक्ष आफ्नो कुरा राखे। महाराज, यो काम अरू कसैले गर्न सक्दैन, तर मलाई जहाँसम्म लाग्छ यो काम बिरबलले पक्कै गर्न सक्छन्। बिरबलको र महामन्त्रीको झगडा भएको कारण उनीहरूबीच सम्बन्ध खासै राम्रो थिएन। उक्त समय हेरेर महामन्त्रीले बिरबललाई फसाउन चाहन्थे। यति कुरा सुनेपछि यो काम बिरबलले गर्न सक्छ भनेको देखेर राजा एकदमै खुसी भए र उसले बिरबललाई बोलाए। बिरबल सरासर राजा बसेको ठाउँमा आएर प्रश्न गरे, महाराज, यदि मैले यो काम गरेँ भने महामन्त्रीले आफ्नो पद त्यागेर मलाई महामन्त्री बनाउनु पर्छ। यदि भनेर राजा र महामन्त्रीले सहमति जनाए। काम असफल हुन्छ भनेर महामन्त्री भित्रभित्रै खुसी थिए। यतिकैमा महामन्त्रीले आफ्नो कुरा राखे, यदि बिरबल सफल भयो भने महामन्त्री बन्छ, तर असफल भयो भने के गर्ने भनेर महाराजसँग प्रश्न गरे। उक्त कुरा सुनेर महाराजले जवाब दिए, यदि यिनी असफल भए भने यिनलाई देश निकाला गरिनेछ। सबै राजाको कुरामा सहमति भएर उक्त बिरबललाई तुरुन्तै एउटा बिरालो र बिरालोलाई खुवाउने दुध दरबारबाट नै दिने प्रस्ताव गरियो। भोलिपल्ट बिहान बिरबलले उक्त दुध दरबारबाट लिएर आए र त्यस दुधलाई मजाले तताएर उमाले। दुध धेरै मात्रामा उम्लेको दुध एकदम तातो थियो। उनले उक्त तातो दुध एउटा कचौरामा खनाए। त्यसपछि बिरालोलाई समातेर ल्याए र त्यस तातो कचौरामा राखेको दुधमा मुख जोतिदिए। दुध धेरै नै तातो भएको कारण बिरालोको मुख पोल्यो र बिरालो बुरुक्क उफ्रेर भाग्यो। त्यस दिनदेखि बिरालो दुधको नजिक परेन। दिन बित्दै थियो। बिरबलले बिरालोको लागि भनेर दुध ल्याउँथे र आफै खान्थे। उक्त दिन यसरी नै बितेको थियो। एक दिन महामन्त्रीले बिरबलको तयारी कस्तो छ भनेर हेर्ने निर्णय गरे। उनले लुकेर बिरबलको चियो चर्चो गरे। उनले बिरबलले बिरालोको नाउँमा दुध ल्याएर बिरबलले आफै खाएको देखे र त्यो कुरा तुरुन्तै महामन्त्रीले राजाको सामु पेश गरे। त्यतिकैमा राजाले बिरबललाई बोलाएर सोधे र बिरबलले पनि हो भनेर जवाब दिए। उनले उक्त कुरामा बिरालो दुध खाएर अमन भएको र खेर गएको दुध आफूले खाएको कुरा राजु सामु पोखे। त्यतिकैमा राजाले जाँच गर्ने भनेर बिरबललाई दिएको बिरालो ल्याइयो र एउटा कचौरामा दुध राखियो। उक्त कचौरामा दुध राख्न साथ बिरालोलाई कचौरा नजिक लगेर छोडियो। बिरालोले कचौरामा राखेको दुधलाई हेर्दै नहेरी बुरुक्क उफ्रेर भाग्यो। यो देखेर दरबारका सारा मानिस चकित भए र महामन्त्रीको पद पनि खोसियो र बिरबललाई नयाँ महामन्त्रीमा आबद्ध गराइयो। यसरी बिरबलले आफ्नो चलाकी र बुद्धिपनले गर्दा उक्त कार्यमा सफल भए अनि राजा पनि खुसी भए। यति भन्दै यो कथाको अन्त्य यहीँ समाप्त हुन्छ। साथीहरू, तपाईहरूलाई यस कथा कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न चाहिँ नबिर्सनुहोला। धन्यवाद।